तर तपाईँको यहाँ त कता मिटिङतिर मैले सामुदायिक विद्यालयको पढाउने शिक्षक पनि देखिरहेको छु। आज आइतबार स्कुलको समय पनि हो। यसरी राजनीति शिक्षकहरूलाई खुलेआम तपाईँको पार्टीको बैठकमा राख्दाखेरि भएको स्कुलको विद्यार्थीलाई पढाउनु पर्ने स्कुलको जति पनि ठुलो एउटा समस्या निम्त्यो, यो समस्याको विषयमा तपाईँको पार्टीको विधि विधान नै शिक्षकलाई सहित लिएर जाने हो कि शिक्षकलाई चाहिँ विद्यालय पढाउन जानुपर्छ, अभिभावकले चाहिँ हामीसँग हातेमालो गर्नुपर्छ भने तपाईँको पार्टीको चाहिँ के हो, नीति के छ त्यसमा?
ठिक छ, धन्यवाद।
त्यो
छलफल सबै साथीहरूको रिपोर्ट सुन्दै जाँदा जनताले एकपल्ट नेपाल कम्युनिस्ट पार्टीलाई हेर्न खोजेको छ र साथ दिने जनताको मनोविज्ञान छ भन्ने आएको छ एउटा साथीहरूको, त्यो राम्रो कुरा भइहाल्यो। अर्को दोस्रो कुरा भनेको जिल्लाभरि सबै पार्टीभित्रका इमान्दार नेता र कार्यकर्ताले हाम्रो नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न र यसले राष्ट्रिय रूपमा लिइराखेको पहल जो छ यसमा चाहिँ तपाईँको सकारात्मक भएको दोस्रो कुरा भन्नुभएको छ। राजनीति त यस्तो भयो कि हजुरको, अनि सत्तामा पुग्ने खेल अनि सत्ताको कुर्सीको खेल, अनि त्यो सत्तामा पुगिसकेपछि त्यो पावरमा पुगिसकेपछि मलाई लाग्दछ नेपालका चाहिँ इमान्दार पोलिटिसियनहरूले, नेपाली समाजका जिम्मेवार मान्छेहरूले, आम नेपाली जनताले सोचेको भन्दा अनपेक्षित रूपमा अप्ठ्यारो ठाउँमा देश प्रवेश गरेको छ। अहिले यद्यपि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरेको धेरै त भएको छैन हजुरको, त्यही 7, 8, 9, 8 वर्ष, 7-8 वर्ष जति संविधान जारी गरे भयो होला। अनि यसको फर्स्ट चाहिँ जेनरल इलेक्सनदेखि सेकेन्ड इलेक्सनसम्म जाँदा, पार्लियामेन्टको इलेक्सनसम्म जाँदा त्यही 6 वर्ष 6.5 वर्ष जस्तो भएको छ हजुरको। यो टोटलमा 7-8 वर्षैभित्र त्यत्रो विगतमा आन्दोलन, त्यत्रो जनयुद्ध, 19 दिनको त्यत्रो आन्दोलन भयो, जसको लक्ष्य भनेको देशमा विगतका विद्यमान समस्याको अन्त्य गर्ने थियो, जुन समस्या राष्ट्रको स्वाधीनतासँग सम्बन्धित थिए र मुखरित भएका थिए, जुन समस्या नेपाली जनताको अधिकार र नेपाली जनताको आफ्नै व्यवस्था र देशको समृद्धिसँग चाहिँ सम्बन्धित रहेर मुखरित भएका थिए। पछिल्लो दिनमा यसको प्र्याक्टिस के के भयो भन्नुहुन्छ भने ठिक उल्टो दिशातिर देश गइराखेको छ र परिणाम बडो चाहिँ नकारात्मक या बडो चिन्ताजनक चाहिँ परिणाम अहिले आइराखेका छन्। हुँदै जाँदा राजनीति त यस्तो भयो कि हजुरको, अनि सत्तामा पुग्ने खेल अनि सत्ताको कुर्सीको खेल, अनि त्यो सत्तामा पुगिसकेपछि, त्यो पावरमा पुगिसकेपछि विगतमा यत्रो पोलिटिकल चेन्जेसको निम्ति कन्ट्रिब्युसन गर्ने इमान्दार नेता र कार्यकर्ता कहाँ छ, जनता कहाँ छ, समाजको चाहिँ तपाईँको नि अगुवा मान्छेहरू कहाँ छ जसले ठुलो बलिदान गरे, जसले लगानी गरे, त्यो कुनै चिन्ता छैन, चासो छैन, कुराको कुरा व्यवस्था छ। र आफ्ना चाहिँ तपाईँको मान्छे, आफ्ना नाता, आफ्ना गोता, आफ्ना आशे, आफ्ना बाबुरे, अनि आफै चाहिँ तपाईँको राज्यको ढुकुटी लुट खसोट गरेर चाहिँ तपाईँको प्राइभेट खातामा चाहिँ तपाईँको केन्द्रित गर्ने, यस्तो चाहिँ तपाईँको फोहोरी हरकतको रूपमा नेसनल पोलिटिक्स छ अहिले, राष्ट्रिय रूपमा पोलिटिकल सिचुएसन त्यो छ। इकोनोमिकल्ली हेर्नुहुन्छ भने यति धेरै अर्थव्यवस्थामा सङ्कट इतिहासमा कहिले पनि आएको थिएन हजुरको। सामान्य साधारण खर्च धान्न समेत राज्यलाई गाह्रो भइरहेको छ। विदेशीहरूको ऋण अथवा ऋण जो छ त्यो अहिले सायद अहिले त मलाई लाग्छ पर नेपालीको टाउकोमा त्यही 80,000 भन्दा माथि पुग्यो होला हजुरको। केही समय अगाडि त 75-76 हजार थियो, अहिले पर नेपालीको उसमा 80,000 माथि 82,000 पुग्यो होला हजुरको, हिजो आजकै डेटामा हेर्ने हो भने यस्तो छ। अर्थतन्त्र एकदम चाहिँ तपाईँको टाट उल्टेको छ। व्यापारी, राष्ट्रिय उद्यमी व्यवसायीहरू यति ठुलो चाहिँ तपाईँको मारमा छन् कि उनीहरूको अब त्यो अस्तित्वकै चाहिँ तपाईँको अस्तित्व रक्षाकै सङ्कट छ। र मुठीभर दलालहरूले राज्यको ढुकुटी मनपरी ढङ्गले चाहिँ तपाईँको हिनामिना गरिराखेका छन्, चुहावट गरिराखेका छन्, भ्रष्टाचार र कमिसनको खेल गरिराखेका छन्, कालो बजारीले देश आक्रान्त छ हजुरको, जनजीविका कहाली लाग्दो ठाउँमा छ। यस्तो जनताको आर्थिक जीवन छ, आर्थिक अवस्था छ। अब विकास निर्माण त के भएको छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्नको निम्ति अगाडि सारिने प्रोजेक्टको रूपमा चित्रित छन् राष्ट्रिय रूपमा कमिसनको निम्ति। सामाजिक चाहिँ असुरक्षा यति धेरै बढेको छ हजुरको।
हाम्रा दिदीबहिनीहरू, हाम्रा बुढापाकाहरू, आमाबुवाहरू, हाम्रा नानी बाबुहरू बिहान घरबाट निस्क्यो भने बेलुका सुरक्षित साथ आउँछन् भन्ने कोही ग्यारेन्टी छैन। हजुरको कुन बेला बलात्कारको शिकार हुने हो, कुन बेला चाहिँ तपाईँको अपराधीहरूको निशानामा पर्ने हो, कुन बेला तिनी बेचिने हुन्, त्यो कोही ठेगान छैन। त्यस्तो छ। अर्को राष्ट्रियता पनि यति धेरै चाहिँ तपाईँको खतरामा छ कि हजुरको विगतको भन्दा धेरै जटिलता राष्ट्रियता राष्ट्रको जीवनमा र राष्ट्रको स्वाधीनताको सवालमा छ। विगतमा अलि बढी भारतीय साम्राज्यवादी, भारतीय शासकहरूको हो हाम्रो राष्ट्रियतामाथिको दखल। अहिले त्यसलाई उछिनेर अमेरिकीहरू, अमेरिकन शासकहरू, अमेरिकी साम्राज्यवादी चाहिँ नाङ्गो रूपमा आएको छ र नेपाली समाजका सबै क्षेत्रमा प्रवेश गर्ने मूर्खता गर्दैछ। त्यसो भएको हुँदा यो देश चाहिँ के हुन्छ भन्ने च्यालेन्ज छन् अहिले स्वाधीनताको सन्दर्भमा। हामीले भनिसकेका छौँ नि कि चुनावमा जाने, तर म भन्छु है, यो मैले छोटो, तपाईँ छोटो क्वेसन गर्दा मैले सर्ट एउटा चुनावमा जाने। त्योभन्दा पहिला हजुरको मैले तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्ने कुरा कहाँ छ भन्दा देशको स्थिति धेरै क्रिटिकल छ। 84 भनेपछि हामीसँग 2-3 वर्ष अरू छन् हजुरको, त्यतिसम्म जनता वेटिङमा रहने स्थिति नै छैन, धैर्यताको बाँध टुट्ने वाला छ हजुरको। त्योभन्दा पहिला नै देशका यी चाहिँ एकदम विकराल समस्याको समाधान राष्ट्रिय राजनीतिमा नयाँ ढङ्गले खोज्नुपर्ने आवश्यकता छ। हामी त्यसको चाहिँ कोसिसमा छौँ। त्योभन्दा पहिल्यै समाधान भएर अनि नयाँ ढङ्गले चुनावमा जानु परोस् भन्ने हाम्रो छ। यही संसदीय चुनावभन्दा ल इनकेस पहिला निस्केन भने चाहिँ त्यसको समाधान निस्केन, आइहाल्यो 84 भनेपछि एकपटक 84 हामी
चुनावमा जाने तयार हुनुहुन्छ।
फेस गर्छौँ।
म अन्त्यमा पनि छु कि मैले मेरो अन्त्य प्रश्न के हो भने अहिले शिक्षकहरूलाई, सामुदायिक विद्यालयको शिक्षकहरूलाई विशेष गरी राजनीति गर्न राज्यले नै प्रतिबन्ध लगाइएको छ।
हजुर हजुर
तर तपाईँको यहाँ त कता मिटिङतिर मैले सामुदायिक विद्यालयको पढाउने शिक्षक पनि देखिरहेको छु।
हो
आज आइतबार स्कुलको समय पनि हो।
हो
यसरी राजनीति शिक्षकहरूलाई खुलेआम तपाईँको पार्टीको बैठकमा राख्दाखेरि भएको स्कुलको विद्यार्थीलाई पढाउनु पर्ने स्कुलको जति पनि ठुलो एउटा समस्या निम्त्यो, यो समस्याको विषयमा तपाईँको पार्टीको विधि विधान नै शिक्षकलाई सहित लिएर जाने हो कि शिक्षकलाई चाहिँ विद्यालय पढाउन जानुपर्छ, अभिभावकले चाहिँ हामीसँग हातेमालो गर्नुपर्छ भने तपाईँको पार्टीको चाहिँ के हो, नीति के छ त्यसमा, त्यो भनिदिनुहोस् न।
ठिक छ, धन्यवाद धन्यवाद। एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो है, यहाँ डिबेट गर्न पाइने भयो, राम्रो भइहाल्यो। केही समय अघि अब प्रचण्डजीको नेतृत्वमा सरकार थियो होइन, साई सुमना श्रेष्ठ चाहिँ प्रधान के अरे ऊ हुनुहुन्थ्यो, शिक्षा मन्त्री।
शिक्षा मन्त्री हुनुहुन्थ्यो, प्रतिबन्ध नै लगाइएको छ शिक्षकलाई त्यहाँ चाहिँ।
त्यो बेला हजुर म भन्दैछु, त्यो बेलामा उहाँले एउटा बडो वितण्डता मचाउनु भयो कि उहाँले, मैले त्यसलाई वितण्डता भन्छु, मैले बाहिर पनि भने कि त उहाँलाई राजनीतिको र थाहा भएन, राजनीतिको र थाहा नभएका मान्छेले मन्त्री हुने होइन, त्यो त पोलिटिकल पोस्ट हो हजुरको। कि त उहाँले बुझिकन बेइमानी गर्नुभएको छ हजुरको नि, मलाई लाग्दछ र थाहा नहुने भन्दा उहाँले बेइमानी बढी गर्नुभएको छ भन्ने हुन्छ हजुरको है। जस्तै कि ल एकपल्ट डिबेट गरौँ त, शिक्षक भनेको समाजको बुद्धि बौद्धिक वर्ग एक, अर्को शिक्षक भनेको के हो, हाम्रो समाजको एउटा मेम्बर हो, भने त्यो त नेपाली नागरिक पनि हो नि, बौद्धिक वर्ग पनि हो त्यो हजुरको, नेपाली नागरिक पनि हो।
बुद्धिजीवी हो, मेम्बर हो,
अर्को कुरा शैक्षिक क्षेत्रमा त्यसको नेतृत्व गरिराखेर कन्ट्रिब्युसन गरिराखेका चाहिँ तपाईँको त्यो तबका पनि हो, त्यो वर्ग पनि हो, यो है शिक्षक। र शिक्षक भनेपछि मैले भन्छु शिक्षकको पोलिटिकल, मैले भन्छु कि शिक्षकको ऊ हुन्छ कि हुँदैन, मौलिक अधिकार हुन्छ कि हुँदैन शिक्षक हुन्छ भनेपछि शिक्षकको मौलिक अधिकारमा तपाईँको पोलिटिक्स पर्छ कि पर्दैन?
हुन्छ,
मैले भन्थेँ सुमनालाई भन्दैछु, मैले तपाईँलाई क्वेसन होइन है, अनि म भन्दैछु है, म भन्दैछु है।
होइन बुझेँ म, तपाईँसँग त्यो प्रतिवाद गर्न सक्छु, ठिक छ, मसँग छ प्रश्न, ठिक छ भन्नुहोस्। अब
अनि चाहिँ तपाईँ शिक्षकको मौलिक अधिकारभित्र पोलिटिक्स पर्छ कि पर्दैन? पर्छ।
पर्छ, 100% पर्छ।
हो, त्यसो भए त त्योभन्दा पहिला सुमनाले किन पोलिटिक्स गर्ने त? सुमनाले किन पोलिटिक्स गर्ने शिक्षकमाथि? उसले त गरे पोलिटिक्स हो नि, आफू पोलिटिक्स गर्ने अरूलाई पोलिटिक्स नगर भन्ने, यही त हो सबभन्दा चाहिँ तपाईँको नि।
हो, तपाईँको कुरामा मैले रिसर्च गरेको थिएँ, म थोरै जोड्छु त भन्न सजिलो हुन्छ, तपाईँलाई भन्न सजिलो हुन्छ।
म कम्प्लिट गर्छु अहिले म
म के जोड्छु भने मेरो चाहिँ कुरो के हो भने एउटा रिसर्च मैले के गरेको थिएँ भने एउटा शिक्षक समाजमा बस्छ, ऊ महिनामा 3 दिन मलामी जान्छ, 4 दिन पार्टीको कार्यक्रममा हिँड्छ, 7 दिन भयो मैले शिक्षकलाई सम्मान गरेर भनेको, र अरू 3 दिन चाहिँ मुद्दा मिलाउन हिँड्नुपर्छ, ओल्लो घर पल्लो घर झगडा पर्छ, कुस्ती खेलेको कुरा हुन्छ।
हजुर ठिक छ, हुन्छ हो,
ऊ शिक्षक चाहिँ 15 दिन जति चाहिँ समाजको गतिविधिमा जानुपर्छ।
इन्भल्भ हुन्छ।
अनि त्यो विद्यालयमा बच्चा पढाउन जाने, ऊ जाने चाहिँ को, त्यो शिक्षकको छोराछोरी कहाँ पढ्छन् भन्दा महँगो निजी विद्यालयमा पढ्छन्। उहाँहरूले गर्दा सामुदायिक विद्यालय बिग्रियो कि भन्ने हाम्रो चासो भएको हुनाले मैले यो विषयमा तपाईँसँग प्रश्न हुन खोजेको।
ठिक छ, ठिक छ। नाइ होइन, म भन्दैछु तपाईँको र मेरो एउटै कन्सर्न हो, तपाईँको प्रश्नको र मेरो उत्तरको एउटै कन्सर्न हुन्छ, मैले कम्प्लिट गर्न मात्रै नपाएँ। त्यस कारणले मैले के भनेको भन्दाखेरि शिक्षकको मौलिक अधिकार हो पोलिटिक्स गर्न पाउनुपर्छ, जो अरू नागरिकले पाउँछ।
हजुर,
त्योबाट वञ्चित गराउन पाइँदैन। मलाई त के लाग्थ्यो भने हाम्रो शिक्षक साथीले मैले अघि पनि त्यही विषय डिबेट भएको थियो, एउटा मुद्दा हाल्नु पनि संविधान विरोधी काम हुन्छ त्यो सुमनाले गरेको हाल्नै भएन उहाँहरूले। सुमनालाई लिएर संविधानको विरुद्धमा गरे भने जेलमा थुन्नुपर्ने मान्छे हो त्यो। पुगिहालिन, अब अर्को बेला सोचौँला, त्यसले आइहाल्छ समय पनि होइन। त्यसो भएको हुनाले त्यो गर्न पाइँदैन। बरु मैले के भन्छु हजुरको भन्नुहुन्छ भने शिक्षक त सोसियल लिडर पनि हो। अघि एउटा मैले छुट्याएँ, तपाईँले अघि भन्नु, ऊ सोसियल लिडर पनि हो, सामाजिक नेता पनि हो। पार्टी पुरा लागिरहेका छ, सबै पार्टीहरूसँग पनि हाम्रा छलफल चलिराखेका छन्, छलफल सकारात्मक नै छन् र अहिलेको समस्याको निकास अलि नयाँ ढङ्गले चाहिन्छ, यही तरिकाले त हुँदैन भन्ने संसदवादी दलका नेताहरू पनि चाहिँ त्यहाँ पुग्नु भएको छ। छलफल हाम्रो त्यो चलिराखेको छ। अब यसो भयो भने एउटा नेसनल अन्डरस्ट्यान्डिङ बनाउन पाइयो भनेपछि र अनि समाजवादी यात्रामा देशलाई बढाउन पाइयो भनेपछि सायद अहिलेका समस्याको चाहिँ तपाईँको हामीले विद्युतीय गतिमा समाधान गर्न सक्छौँ भन्ने पार्टीको धारणा छ। पत्रकार साथीहरूसँग भन्ने कुरा एउटा यो छ। अब अर्को कुरा संसदवादी दल जो छन् नेताहरूले विगतमा जो प्र्याक्टिस गर्नुभयो त्यसमा आफूलाई रिभ्यू गर्नै पर्ने भएको छ, त्यसको विकल्प छैन हजुरको। किन भन्दा जे भने पनि रिजल्ट राम्रो आएन, किनभने देशको जीवन राम्रो भएन। त्यसो भएको हुँदा यसका निम्ति चाहिँ तपाईँ जिम्मेवार भएर रिभ्यू गर्न जरुरी छ भन्ने हाम्रो छ र आफूलाई रूपान्तरण गर्न पनि जरुरी छ भन्नेतिर छ हाम्रो। देशको स्थिति यो छ, हामीले पुरा पहल गरिराखेका छौँ। अब दोस्रो हामी यो जिल्लाको जिल्ला कमिटीको बैठकमा म आएको लगभग अब 1-1.5 घन्टापछि यो बैठक सम्पन्न हुन्छ। यसैको बिचमा पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभयो र जिल्ला कमिटीमा भएको छलफल र अनि यसले गरेका निर्णयहरूको बारेमा पनि हुन त यहाँ इन्चार्ज कमिटी सेक्रेटरी तपाईँहरूले भने हुन्थ्यो, तर तपाईँहरू पनि फेरि हामीसँग टाइमको अलिकति ऊ पनि सर्टेज पनि छ, तपाईँहरू पनि अलिकति वेटिङ गर्नु पऱ्यो। त्यसो भएको हुँदा एउटा जिल्लामा वातावरण राम्रो छ, छलफल सबै साथीहरूको रिपोर्ट सुन्दै जाँदा जनताले एकपल्ट नेपाल कम्युनिस्ट पार्टीलाई हेर्न खोजेको छ र साथ दिने जनताको मनोविज्ञान छ भन्ने आएको छ एउटा साथीहरूको, त्यो राम्रो कुरा भइहाल्यो। अर्को दोस्रो कुरा भनेको जिल्लाभरि सबै पार्टीभित्रका इमान्दार नेता र कार्यकर्ताले हाम्रो नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न र यसले राष्ट्रिय रूपमा लिइराखेको पहल जो छ यसमा चाहिँ तपाईँको सकारात्मक भएको दोस्रो कुरा भन्नुभएको छ। अब तेस्रो कुरा जसरी देशको चाहिँ तपाईँको स्थिति छ त्यसको मारमा यो रामेछाप जिल्ला पनि परेको छ भन्ने तेस्रो कुरा छ। चौथो कुरा चाहिँ आगामी दिनमा पार्टीले जसरी जाने खोजिराखेको छ, अहिले हामीले भन्यौँ यस कार्यका निम्ति नीति ठिक छ यो, यसमा जिल्ला पार्टी हामी पुरै लाग्छौँ भन्ने छ साथीहरूको। यसको निम्ति जनताको साथ पनि हामी लिन्छौँ। अहिले जिल्लामा कतिपय चाहिँ तपाईँको यो अलिकति भ्रष्टाचार, कमिसन, अनियमितताका लगायतका चाहिँ तपाईँको घटनाहरू छन्, त्यसका विरुद्ध जनतालाई लिएर चाहिँ तपाईँ सङ्घर्ष गर्नेतिर पनि चाहिँ प्लानिङ यहाँ बन्दैछ र त्यसको विरोध गर्ने पनि बन्दैछ, जनतासँग सहकार्य गर्ने पनि चाहिँ तपाईँको योजना हाम्रो तय भएको छ र सङ्गठनलाई पुरा चाहिँ तपाईँको अलिक गतिशील बनाउने र आम जनताको बिचमा पुग्ने योजना हामीले अहिले बनाउँदैछौँ हजुरको। अनि त्यसपछि जनताको सेवा गर्ने अरू क्षेत्रहरूको पनि पहिचान गर्ने र जनतालाई अप्ठ्यारो परेका ठाउँमा, दुःख परेका ठाउँमा जनतालाई साथ दिने अनि जनताको सेवा नै हाम्रो मुख्य कर्तव्य हो र हाम्रो विचार र पोलिटिक्सको सार हो भन्ने कुरामा जिल्ला पार्टीले एक ठाउँमा हामीले ल्याएका छौँ। साथीहरू सबै उत्साहित नै हुनुभएको छ र सायद लाग्दछ आगामी दिनमा एकपटक यो जिल्लामा, यो एउटा ऐतिहासिक जिल्ला पनि हो नेपालको, मैले अघि भने पनि थिएँ, नेपालको राजनीतिक आन्दोलनमा एउटा ठुलो इतिहास बोकेको र कन्ट्रिब्युसन गरेको जिल्ला हो यो। अर्को चाहिँ हाम्रो नेपालको आफ्नै नेपाली जनताको एउटा नेपाली सभ्यता हुन्छ नि, जब नेपाली सभ्यता, नेपाली जनताको सभ्यता संस्कृति निर्माण पनि ठुलो योगदान गरेको जिल्ला हो। त्यसो भएको हुनाले यो जिल्लाप्रति हाम्रो चाहिँ तपाईँको उच्च सम्मान पनि छ, यो जिल्लाप्रति हामी नतमस्तक पनि छौँ हामी लिडरहरू। त्यसपछि यो जिल्लाको विगतको भूमिकाप्रति हामी गर्व गर्दै आगामी दिनमा यसले राष्ट्रिय राजनीतिमा पनि, जिल्लाको राजनीतिमा पनि अथवा राष्ट्रिय इस्युजमा पनि, जिल्लाको इस्युजमा पनि चाहिँ विगतको त्यही महान शहीदहरू हामीसँग हुनुहुन्छ, महान नेताहरू हामीसँग हुनुहुन्छ, त्यसपछि गएर हामीसँग महान जनता छ। शहीदको सपनाको कुरा, नेताहरूको त्यो बेलाको विचारको सोचको कुरा र अनि जनताको चाहनाको कुरा जो छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरिकन जिल्लामा हामी क्रियाशील हुन्छौँ र हाम्रो पार्टी लाग्छ भन्ने साथीहरूको छ। हामीले यही चाहिँ छलफल गरेर निष्कर्ष निकालेका छौँ। यति मात्रै हो कि पहिलो कुरा त हामी राजनीतिक एउटा संवाद सहमति गरेर समस्याको समाधान चाहिँ निकाल्न खोजेका छौँ। होइन, अब संसदवादी दल जसले, अब त्यो पनि नभनौँ, दलालहरू जसले चाहिँ तपाईँको नि पुरा लुट खसोट गरेर आफ्नो स्वार्थ सिद्ध गरिराखेका छन् अनि उनीहरू तयार भएनन् भने एकपल्ट जनतासहित लिएर आन्दोलन क्रिएट गर्नेतिर पनि हामी छौँ। तर यो सबै फेरि हामीले के भनेको भन्दाखेरि जनताको निम्ति र जनताकै चाहिँ तपाईँको स्वीकृतिमा, जनताको सहभागितामा गर्नुपर्छ भन्नेमा छौँ। देशको स्थितिको बारेमा मैले भनेर यहाँ पत्रकार साथीहरू तपाईँहरू पनि जानकार नै हुनुहुन्छ। नयाँ ढङ्गले नसोच्ने हो भने अब यही स्थितिमा धेरै चाहिँ देश पनि चल्ने देखिन्न, जनता पनि चाहिँ तपाईँको टिक्न सक्ने देखिँदैन, यो कुरा छ। यसको निम्ति पत्रकार साथीहरूको भूमिका पनि जनतालाई सुशिक्षित गर्ने, सत्य तथ्य र सूचनाले चाहिँ सूचित गर्ने पत्रकार साथीहरूको मेन भूमिका हो, गरी पनि रहनु भएको छ। आगामी दिनमा तपाईँहरूको भूमिका फेरि सशक्त हुनेछ, नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने अपेक्षा पनि छ। मेन मुद्दा अलिकति पोलिटिकलै बनाउँला, पोलिटिकल सेक्टरबाटै बढी मिहिनेत गरौँला, हामी नै लिउँला अलिकति रिस्क, तर त्यसको सँगसँगै मिडिया मोर्चा पनि फेरि सामान्य मोर्चा होइन। अहिले झन्डै कुनै पनि नेसनको टोटल कामको 50% यसले फाइनल गर्छ, त्यसमा तपाईँहरूको भूमिका विशेष हुनेछ भन्ने अपेक्षा पनि छ। मैले अहिले यति राखेँ पत्रकार साथीहरू। पत्रकार साथीहरूलाई धन्यवाद। जिल्लामा आएपछि एकपटक पत्रकार साथीहरूसँग भेटघाट र कुराकानी गरौँ भन्ने चाहिँ सोचाइ थियो, त्यो चाहना पनि थियो। त्यही आधारमा मैले साथीहरूसँग सेयरिङ गरेका थिएँ। साथीहरूले यहाँलाई खबर गर्नुभएछ अनि तपाईँहरू यहाँ उपस्थित हुनुभयो, यसको निम्ति तपाईँहरूप्रति आभार व्यक्त गर्दै पुनः धन्यवाद। अहिले अब धेरै लामो कुरा त चाहिँ गर्न नसकिएला, छोटो कुरा यहाँहरूसँग भन्दा हाम्रो इन्भाइटेसनलाई एक्सेप्ट गर्नुभयो, आउनुभयो, हामी धेरै खुसी छौँ। देशको स्थिति अहिले धेरै अप्ठ्यारो ठाउँमा छ, चरित्र पनि भिन्न छ। यो 20औँ शताब्दीको जस्तो छैन, 20औँ शताब्दीको 90को दशक पछिको जस्तो पनि छैन। यो 21औँ शताब्दीको छ। 21औँ शताब्दीको विश्वमा पुरानो पावर र नयाँ पावरहरूको बिचमा एउटा यस्तो प्रतिस्पर्धा छ, विश्वलाई कसले चाहिँ तपाईँको आफ्नो काबुमा राख्ने, प्रभावमा राख्ने भनेर त्यो चलिराखेको छ। अमेरिकी शासकहरू पुरानो प्रभुत्वलाई कायम राख्न चाहन्छन्, नयाँ शक्तिहरू जो छन्, नयाँ पोलहरू जो छन्, तिनी पोलले चाहिँ तपाईँको त्यो प्रभुत्वलाई कमजोर पार्न चाहन्छन्, त्यो प्रभुत्वबाट खोस्न चाहन्छन्, अमेरिकी प्रभुत्वबाट अनि खोस्न चाहन्छन्, त्यो प्रभुत्व कमजोर पार्न चाहन्छन्। यस्तो चलिराखेको छ र जसका कारणले गर्दा विश्व अहिले झन्डै झन्डै यसो न तेस्रो विश्वयुद्धका सङ्केत हुन् कि भन्ने जस्तो पनि चाहिँ तपाईँको राजनीतिक विश्लेषकहरू र पोलिटिसियनले विश्लेषण गरिराखेका छन्। युक्रेनमा त्यत्रो वार चलिराखेको छ, आफ्नो सार तत्त्वमा त्यो चाहिँ युक्रेन र रसियाको वार होइन, त्यो अमेरिका र रसियाको वार हो। अहिले पनि तपाईँले उसमा चाहिँ अफगानिस्तानमा हेर्नु भएको छ, आफ्नो सार तत्त्वमा जाँदाखेरि त्यो के छ भन्नुहुन्छ भने अमेरिकी इन्ट्रेस्ट त्यहाँ तानिएको छ र प्यालेस्टाइनी जनता र अमेरिकी चाहिँ इन्ट्रेस्टको बिचमा परिराखेको छ। यद्यपि त्यहाँको चाहिँ इजरायली सरकार त मुकुन्डो जस्तो छँदैछ हजुरको। अब अन्त पनि हेर्नुभयो भने यसरी चाहिँ जटिलताहरू अहिले भर्खरै तपाईँहरूले बङ्गलादेशकै घटना हेर्नु भएको छ। बङ्गलादेशमा चाहिँ तपाईँको एउटा उहाँ चाहिँ यो विश्व पुँजीवादले भन्ने एउटा राजनैतिक अभ्यास, एउटा चाहिँ राजनीतिक पद्धति प्रक्रियाबाट सरकारमा बहुमत ल्याएर सरकार चलाइराखेको शेख हसिनालाई अहिले बङ्गलादेशबाट चाहिँ भगाएका छन् या सरकारबाट अथवा राज्यबाट अपदस्थ गरेर चाहिँ भगाएका छन्। त्यो पनि अमेरिकी खेलको रूपमा देखिन्छ हजुरको। त्यसो भएको हुँदा विश्व बडो जटिल ठाउँमा छ, विश्वको चरित्र पनि 21औँ शताब्दीको भिन्न छ। यो बेलामा कोही पनि उत्पीडित राष्ट्र र उत्पीडित जनताहरूले आफ्नो, त्यसका प्रतिनिधिहरूले आफ्नो मुद्दा, देशको मुद्दा र जनताको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ फोरममा मुखरित गर्न सकेन, सार्पली उठाउन सकेन भनेपछि अहिलेको यो विश्वको विशेष गरेर साम्राज्यवादीहरूको डिजाइनको र हस्तक्षेपको चपेटामा देश नपर्ला भन्न पनि सकिँदैन। हाम्रो देशकै अस्तित्व के हुन्छ भन्ने थ्रेट छ भन्ने कुरा पनि अत्युक्ति नहुने देखिन्छ। त्यसो भएको हुँदा बडो अप्ठ्यारो ठाउँमा देश छ। यो बेलामा हामीले यति निष्कर्ष निकाल्न सक्छौँ कि कोही पनि जनताले अहिले यो देशमा आफ्नो भविष्य देख्दैन। विदेशमा गएका युवाहरूको कुरा मात्रै होइन, विद्यार्थीहरू पढ्न 11 र 12 क्लास पढ्ने भनेकै विदेश जाने योग्यता बनाउनको निम्ति हो। म यहाँ पढेर शिक्षा हासिल गरेर आफ्नो देश र आफ्नो समाजको सेवा गर्छु भन्ने विद्यार्थी भाइ बहिनीहरूको छैन अहिले हजुरको, त्यस्तो छ स्थिति। यहीँ भएका चाहिँ तपाईँको जति युवाहरू छन्, बुढापाकाहरू छन्, सबै जो छन् उनले पनि यो देशमा आफ्नो भविष्य देख्दैनन्। यस्तो स्थितिमा देश पुगेको छ र यसको कारण के हो त भन्नेमा हामीले अलिकति छलफल गर्दै जाँदा के छ भन्दा एउटा विदेशीहरूका इन्ट्रेस्ट अनावश्यक रूपमा चाहिँ तपाईँको हस्तक्षेपकारी रूपमा आएका छन् र लाग्न खोजेका छन्। अर्को देशभित्रको अहिलेको सिस्टम जो छ तपाईँको अहिलेको यो व्यवस्था जो छ र व्यवस्थाका सञ्चालकहरू मेनली न यिनले जनयुद्धको स्पिड पक्रिन खोजे सके, न त जनआन्दोलनको स्पिड नै पक्रिन सके। त्यसो भएको हुनाले यो दुईटा चिज समस्याको मुख्य कारक तत्त्व बनेको छ। एउटा सिस्टमले नेपाली जनताको फेभर गरेन, नेसनको फेभर गरेन, अर्को चाहिँ तपाईँको लिडरसिपले पनि गरेन। त्यसो भएको हुँदा अनि छोटो समयमा जनताले एउटा अपेक्षा गरेका थियो, ठ्याक्कै रिजल्ट अलि उल्टो परिणाम, प्र्याक्टिस अलि उल्टो गइरहेको छ। त्यसो भएको हुँदा यो बेलामा यसको समाधान नेपाली जनतालाई छिटोभन्दा छिटो चाहिएको छ। नेपाली जनता धेरै यसको धैर्य गरेर बस्न सक्ने स्थिति छैन। त्यसको समाधान के हुन्छ त भन्ने सन्दर्भमा दुईटा कुरा हामीलाई नयाँ चाहियो। एउटा, यो सिस्टमले जनतालाई फेभर गरेन, जनताको सिस्टम चाहियो। त्यो भनेको अब देशलाई यो समस्याबाट मुक्त गर्नको निम्ति अनिवार्य रूपमा समाजवादमा लिनु पर्यो, नेपाली जनताको समाजवादमा लिनु पर्यो, देशलाई समाजवादी सिस्टम चाहियो। अर्को लिडरसिप संसदवादी दलका नेताहरूबाट मात्रै यो सम्भव भएन। त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप चाहियो भन्ने छ हाम्रो प्रश्नै कुरा। नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप, त्यसपछि गएर त्यो लिडरसिपमा इमान्दार नेपालका कम्युनिस्टहरू, नेता र कार्यकर्ताहरू, अनि त्यसपछि गएर लोकतान्त्रिक आन्दोलनका अथवा लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू जो विशेष गरेर अहिले देशको समस्याबाट आजित छन् र यसको अन्त्य गर्न चाहन्छन्, ती छलफल सबै साथीहरूको रिपोर्ट सुन्दै जाँदा जनताले एकपल्ट नेपाल कम्युनिस्ट पार्टीलाई हेर्न खोजेको छ र साथ दिने जनताको मनोविज्ञान छ भन्ने आएको छ एउटा साथीहरूको, त्यो राम्रो कुरा भइहाल्यो। अर्को दोस्रो कुरा भनेको जिल्लाभरि सबै पार्टीभित्रका इमान्दार नेता र कार्यकर्ताले हाम्रो नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न र यसले राष्ट्रिय रूपमा लिइराखेको पहल जो छ यसमा चाहिँ तपाईँको सकारात्मक भएको दोस्रो कुरा भन्नुभएको छ। त्यसो अर्को लिडरसिप संसदवादी दलका नेताहरूबाट मात्रै यो सम्भव भएन। त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप चाहियो भन्ने छ हाम्रो प्रश्नै कुरा। नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप, त्यसपछि गएर त्यो लिडरसिपमा इमान्दार नेपालका कम्युनिस्टहरू, नेता र कार्यकर्ताहरू, अनि त्यसपछि गएर लोकतान्त्रिक आन्दोलनका अथवा लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू जो विशेष गरेर अहिले देशको समस्याबाट आजित छन् र यसको अन्त्य गर्न चाहन्छन्, ती।